अब कतिपय बुद्ध धर्मावलम्बीहरूले पनि जस्तै कि तपाईँले जुन यो चाहिँ वस्त्र पहिरिनु भएको छ, यस्तै वस्त्र पहिरिएर पनि उहाँले मासु खाएको भिडियोहरू पनि देखिन्छ र यही वस्त्र लगाएर चाहिँ मासु पसलमा गएर मासु किनेको पनि देखिन्छ हैन।
हजुर हजुर हजुर।
अब के भन्छ त यो बुद्ध धर्मको दर्शनले चाहिँ यो मासु खानु पाप हो अथवा होइन, के भन्छ त?
अधिकांश बुद्धिस्ट हुँ भन्नेहरू सबैले माछा मासु छोड्छ, मासु छोड्छन् हेर्नुहोस् है यो महिनामा। अनि त्यसपछि
यो महिनामा सबै जति मासु खाने बुद्धिस्टहरू हुनुहुन्छ उहाँले छोड्नुहुन्छ, ग्यारेन्टी के छ त त्यो?
भने अधिकांशले छोड्छ।
दलाई लामा त गुरु नै मान्नुहुन्छ तपाईँहरू होइन, तर दलाई लामाले पनि मासु खानुहुन्छ भनिन्छ नि।
हजुर। अब है, अब त्यो व्यक्तिको एउटा कुरा पनि आउँछ है, दलाई लामाले।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ रिदम अनलाइन टिभीमा। र आज चाहिँ मेरो फ्रेममा विशेष व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ भिक्षु आङफुरी शेर्पाज्यू हुनुहुन्छ। र आज चाहिँ हामी विशेष गरिकन चाहिँ एउटा बौद्ध अथवा बुद्ध धर्मभित्र अथवा बुद्धिस्टहरूले चाहिँ मासु मांस खानुहुन्छ कि हुँदैन, विशेष यो विषयमा चाहिँ हामी फोकस भएर कुराकानी गर्छौँ, किनभने यो दुई धार देखिएको छ। कतिपय बुद्धिस्टहरूले मासु मांस खानुहुन्न, लिनुहुन्न, कतिपयले चाहिँ खाएको पनि देखिन्छ। वास्तवमा के छ बुद्ध धर्मको दर्शनले के भन्छ त, त्रिपिटक के हो, त्रिपिटकमा के छ होइन, पञ्चशीलमा के छ, यो विषयमा नै हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार गुरुजी, हार्दिक स्वागत छ।
नमस्कार, हजुर, धेरै धन्यवाद, एकदम राम्रो छ।
सन्चै हुनुहुन्छ? हजुर, मैले भनिहालेँ होइन, अब सुरुवातमा चाहिँ अलिकति बुद्ध धर्म के हो, कसरी परिभाषित गर्नुहुन्छ त्यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
हजुर, सजिलैसँग भन्दा अब बुद्ध दर्शन भनेको सम्पूर्ण दोषहरू हटेको बुद्ध भनेको र सम्पूर्ण गुणहरू प्राप्त भएको। भनौँ मलाई दोष भनेको दुःख पीडाहरू हो, होइन, गुण भनेको सुख, कहिले पनि फलाम नखाने। त्यसकारण बुद्धको ले चाहिँ के सिकाउनु भएको छ त भनेको हामीमा भएको सम्पूर्ण क्लेशहरू, क्लेश भनेको दोषहरू हुन् होइन, जस्तो हामीमा आसक्ति, द्वेष, रिस, घमण्डी अनि ईर्ष्या अनि यी कुरा थाहा नपाउने अज्ञानता, मोह भन्छ, यी कुराहरू छन्। हो, मुख्य यही कुराले नै सम्पूर्ण प्राणीहरूले दुःख पाउँछ। अनि बुद्धले के गर्नुभएको छ, यी कुराहरूलाई हटाउनुको लागि चाहिँ धेरै उपायहरू सिकाउनु भएछ होइन, त्यो एउटा मार्ग सिकाउनु भएछ। सुरुमा अब भन्यो भने चार आर्य सत्यको कुरा भयो, अनि त्यसपछि गएर फेरि अर्को भन्यो भने शील, समाधि र प्रज्ञा, त्यही नै तपाईँले भन्नुभयो त्रिपिटक नै त्यही नै हुन्। अनि अब शील भनेको सबभन्दा मुख्य जग चाहिँ शील नै हो। शील भनेको अनुशासन हो है। त्यो अनुशासन भनेको के हो त भने आफू र कसैले पनि कुनै पनि प्रकारको दुःख नदिने, मन, वचन र कर्मबाट है। अनि मन, वचन र कर्मबाट दुःख नदिने मात्र भनेको सम्पूर्ण सुख हुने उपायहरूमा लाग्ने, त्यही नै शील हो। अनि त्यसपछि समाधिमा चाहिँ अब मनलाई कन्ट्रोल गरेर एकीकृत भएपछि त्यसबाट चाहिँ शील भएपछि मात्र समाधि आउँछ। समाधिमा बसेपछि त्यसको प्रज्ञा हुन्छ। प्रज्ञाले के जनाउँछ त भने यो सम्पूर्ण वस्तुहरूको चाहिँ वास्तविक स्वभाव चाहिँ देखाउँदछ। अनि त्यो वास्तविक स्वभाव थाहा पाएपछि अनि कुनै पनि कुराले असर गर्नै सक्दैन, सबैभन्दा माथि जितेको हुन्छ, विजेता। त्यस कारण बुद्धले विजेता पनि भनिन्छ। सब कुराबाट जितिसकेपछि त ऊ सम्पूर्ण सुखमा रह्यो नि, कसैबाट हराउन सकिँदैन। हो, त्यही नै बुद्ध दर्शन छोटकारीमा भन्दाखेरि।
हजुर, अब बुद्ध धर्मको मुख्य ग्रन्थ त्रिपिटक भन्छ, तर कतिपयले यो चाहिँ भ्रम पनि हो भन्छन् होइन, अन्य त्रिपिटकभित्र अन्य ग्रन्थहरू पनि होलान्। यो खास के हो, यसको बारेमा स्पष्ट पारिदिनुहोस्।
मैले अघि नै तपाईँलाई भने नि त्रिपिटक भन्नु नि शील समाधि र प्रज्ञा है, शील समाधि र प्रज्ञा यही नै त्रिपिटक हुन् है।
प्रज्ञान।
वास्तवमा त्रिपिटकमा त्यही नै व्याख्या गरेको हुन्छ। अनि अब अर्को किसिमबाट व्याख्या गर्दाखेरि विनय पिटक, सुत्त पिटक र अभिधर्म पिटकमा छ। हुन कुरा त्यही हो, मैले भने त्यसलाई अर्को कुरा एउटै हो अनि त्यसको व्याख्या गरिन्छ।
कुरा चाहिँ एउटै हो, तर जस्तै यो त्रिपिटक बाहेक तिनवटा अरू के पटक पनि भन्नुभयो होइन, हो त्यो चाहिँ के हो खास? अब एउटै कुरा त भन्नुभयो, तर किन यसरी छुट्यायो यसलाई चाहिँ?
अब होइन त्यो चाहिँ के छ एउटा स्टेपहरू हुन् होइन, स्टेपहरू सुरुमा अब मैले भने शील अथवा विनय पनि भन्छ यसलाई है, कुरा एउटै हो।
ए हजुर हजुर, एउटै हो।
शील भन्नु र विनय भन्नु एउटै हो होइन। अनि समाधि भनेर सुत्त भन्ने कुरा एउटै हो, अनि प्रज्ञा भनेर अभिधर्म त्यसको कुरा भन्ने कुरा एउटै हो। त्यो के छ भने कुनै पनि एउटा चरणबद्धबाट पार गर्नु पर्यो। त्यो एउटा चरणबद्धमा अनि बुद्धले यो टिचिङ दिनुभएछ है। त्यो अब त्यस्तै विभिन्न किसिमको 84,000 स्कन्ध पनि भनिन्छ। त्यो स्कन्धको टिचिङ पनि अब यस्तै विस्तृत भन्दा त अब व्यापक छन्, छोटो कार्यक्रममा कुरा त्यति हो।
व्यापक छ छोटकरीमा। जस्तै त्यो स्टेपहरू पार गर्दै गर्दै गएपछि
अनि अन्त्यमा बुद्धत्व प्राप्त गर्नुहुन्छ।
अन्तिम बुद्धत्व प्राप्त हुन्छ र त्यो त्रिपिटक पनि हो।
हो त्यही नै हो त्रिपिटक।
त्यो अन्तिम बिन्दु चाहिँ त्रिपिटक।
अब बृहत हुन्। यो सबै बुद्धत्व प्राप्त गर्ने जुन मार्ग छ टोटल नै यो त्रिपिटकभित्र पर्छ, सबै प्रक्रियाहरू यो चाहिँ
हजुर। अब पाँचवटा पञ्चशीलको कुरा हुन्छ होइन यहाँनिर, पाँचवटा पञ्चशीलभित्र के के छन् त?
जरुर यस्तो छ। अब शीलभित्र भन्यो भने त्यो अघि नै भने यो पञ्चशील पनि शीलभित्र पर्छ बिनाभित्र। यो पञ्चशील भनेको पहिलो कसलाई दिएको भने गृहस्थीहरूलाई, जो हामी जस्तो भिक्षु हुन नसक्ने गृहस्थीहरूको लागि पञ्चशील दिनुभयो है।
ए
अनि त्यसपछि हामी जस्तो भिक्षु नै हुन चाहने, विवाह नगरिकन टोटल समय चाहिँ म बौद्ध दर्शनको अभ्यासमै लाग्छु भन्नेहरूको लागि चाहिँ श्रमणेरा र श्रमणेरीका शील, अझ त्यसलाई पनि म एकदम गहिरोसँग चाहिँ शील पालन गर्छु भन्यो भने भिक्षु र भिक्षुणीको शील छ।
ए
यसलाई चाहिँ के भने प्रतिमोक्ष शील पनि भनिन्छ। आफू मात्रै अरू प्राणीलाई दुःख नदिइकन आफू मुक्तिको बाटोमा जाने, यसलाई थेरवाद पनि भनिन्छ अथवा अहिले हिनायन भन्ने पनि, हिनायन भन्यो भने अहिले उहाँलाई अलिकति चोट पुग्ने भएर त्यति भन्ने चलन छैन, थेरवाद भनिन्छ। अनि त्यसपछि महायान, महायानभित्र सूत्र र तन्त्र छ। अनि महायान किन भनिन्छ भने महायानमा जस्तो हिनायनले अरू प्राणीहरूलाई दुःख नदिइकन, कुनै दुःख नदिइकन आफू बुद्धत्व प्राप्त गर्ने अभ्यासमा लाग्छन् भने महायान भनेको महाभनेको के हो भने आफू मात्र होइन, जति पनि प्राणीहरू छन् अथवा प्राण भएको मन भएको प्राणीहरू छन्, उहाँहरू सबै चाहिँ हाम्रो अघिल्लो जीवनहरूमा हामी प्रेत भूत प्रेतमा जन्म लिएको होस्, पशुलोकमा, मानिस र असुर हुन त छ लोक भनिन्छ, अनि नर्कलोक र यता देवलोक। तर नर्कलोक र देवलोकमा चाहिँ आमा बिना नै स्वतः त्यहाँ जन्म हुन्छ। त्यस बाहेकको प्रेत, पशु, मानव र असुरमा चाहिँ आमाको कोखबाट जन्मिन्छ र आमाको कोखबाट जन्म हुँदाखेरि अहिलेकै हामी मान्छेको आमाले जस्तै गरी हामीले हुर्काएको, कृपा गरेको, करुणा गरेको हुन्छ। त्यसकारण हामी अब यो समयदेखि यो छोलोमा भौतारी रहेछ भन्ने कुरा कुनै गणना नै छैन, सङ्ख्या नै छैन हो। त्यसकारण यो अहिलेसम्ममा सुरु नै नभएको अवस्थादेखि भौतारिँदाखेरि सबै प्राणीहरू चाहिँ हाम्रो आमा हुनुभएको हो। अनि अहिले पटक पटक रूप मात्र चेन्ज भयो, आमा परिवर्तन भयो, तर उहाँहरू सबको करुणा भएको हुनाले आफू मात्र सुख भएर हुँदैन, यी मेरो सम्पूर्ण आमा प्राणीहरूलाई पनि सुखमा पुऱ्याउँछौँ भनेर चाहिँ त्यसमा बाचा गरेको हुन्छ, शील नै लिएको हुन्छ। हो, त्यसलाई के भन्छ भने बोधिचितको शील भनिन्छ। हो, त्यसैले गर्दा किनभने सबै आमा प्राणीहरूलाई बुद्धको भूमिमा पुऱ्याउँछौँ बनेको हुनाले नै महा भयो, ठुलो भयो। त्यसरी महायान भनेको, यान भनेको बाटो हो, यो मार्ग हो, महायान भनेर भनेको।
महायान।
अनि महायानभित्र पनि के छ भने छिटो बुद्धत्व प्राप्त गर्ने भनेको जब बुद्धत्व प्राप्त गरिसकेपछि जस्तो अवस्था सुख प्राप्त गर्छ, आफूले जुन किसिमको यो संसारलाई देख्छ, सम्पूर्ण वस्तुहरूलाई देख्छ, हो त्यही रूप चाहिँ अहिलेदेखि नै अभ्यास गर्ने छ। त्यसलाई फलको रूप पनि भन्छ। त्यो अभ्यास गर्यो भने एकदमै छिटो चाहिँ बुद्धत्व प्राप्त गर्ने हुन्छ। तर त्यो धेरै खतममा त्यति सजिलो पनि छैन। त्यसरी चाहिँ हो। अब छुटकारीमा चाहिँ हजुर
छोटकरीमा अब त्यही त मैले तपाईँको फेसबुकमा धेरै नै चाहिँ त्यहाँनिर पोस्टहरू देख्छु, मासु मांस खानु हुँदैन भनेर तपाईँले त्यो बारम्बार चाहिँ त्यो कुराहरू गरिरहनु भएको देख्छु होइन।
हजुर हजुर हजुर
अब कतिपय बुद्ध धर्मावलम्बीहरूले पनि जस्तै कि तपाईँले जुन यो चाहिँ वस्त्र पहिरिनु भएको छ, यस्तै वस्त्र पहिरिएर पनि उहाँले मासु खाएको भिडियोहरू पनि देखिन्छ र यही वस्त्र लगाएर चाहिँ मासु पसलमा गएर मासु किनेको पनि देखिन्छ होइन।
हजुर हजुर हजुर।
अब के भन्छ त यो बुद्ध धर्मको दर्शनले चाहिँ यो मासु खानु पाप हो अथवा होइन, के भन्छ त?
मैले अघि नै कुरा गरेँ, अब थेरवादको शील नै लिने हो भने त प्रतिमोक्ष शील भन्छ। त्यसमा पनि के छ, अरू प्राणीहरूलाई दुःख नदिकन, कुनै पनि दुःख नदिकन आफू मुक्त हुने भनेपछि हत्या हिंसा नगरिकन मासु कहीँबाट पनि पाउँदैन नि, क्याटेगोरी छ त्यो है।
के छ क्याटेगोरी पनि हुन्छ गुरु?
अनि हत्या हिंसा नगरिकन त मासु पाउँछ त।
पाउँदैन।
अनि त्यसपछि गएर झन् अब महायानमा गयो भने सम्पूर्ण प्राणीहरूलाई दुःख नदिने मात्र होइन कि उनीहरूलाई सुख दिने, सकेसम्म सबै सुखहरू दिने, सुख दिएर चाहिँ बुद्धको भूमिमा पुर्याउने। अनि ती सम्पूर्ण प्राणीहरू पनि हाम्रो अघिल्लो जीवनमा असङ्ख्य आमा प्राणी हुनुभएको त्यो मासु दिने प्राणी जो छ त्यो सबै हाम्रो अघिल्लो जीवनको आमा नै हुने भनेदेखि रूप मात्रै परिवर्तन भयो। हाम्रो अघिल्लो जीवनको कतिपय त अलिकति यही जीवनमा हाम्रो आमा बुवा चाहिँ अगाडि बित्नुभयो भने त उहाँहरू अहिले कर्मको कारणले गर्दा खसी बोका कुखुरा माछामा जन्म लिनुभयो भने कहिलेकाहीँ अहिलेकै चाहिँ आमा बुवाहरू पनि रूप परिवर्तन भएको तर आमा नै हुन्। अनि उहाँहरूको मासु खानु त ठिक भएन नि, थाहा पायो भने। अनि त्यसरी बुद्ध दर्शन अनुसार त कुनै पनि सबै वञ्चित गरेको छ। अब तपाईँलाई अघि नै भन्नुभयो पञ्चशील के हो भने, पञ्चशील भनेको गृहस्थीहरूको लागि अलि भने जो बिहा गरेर चाहिँ धर्म अभ्यास गर्छौँ, बुद्ध धर्म अभ्यास गर्छौँ भन्नेहरूको लागि पञ्चशील। पञ्चशील भन्दा पनि अगाडि उहाँहरू चाहिँ बुद्धिस्ट हुनको लागि के को शील लिनुपर्छ भने बुद्ध धर्म सङ्घमा चाहिँ शरणमा जानुपर्छ, शरणमा गएको शील लिनुपर्छ। त्यो शरणमा गएको शील लिइसकेपछि अनि बल्ल पञ्चशील लिन्छन् है। अनि पञ्चशीलमा एक नम्बरमा के छ भने हत्या हिंसा नगर्नु भनेको छ। त्यो भने अरू प्राणी हो कि हुन त त्यो भित्र आफू पनि पर्छ, आफूलाई पनि मार्न मिलेन, आत्महत्या पनि गर्नु मिलेन, हत्या हिंसा नगर्नु भनेछ। अनि पञ्चशीलकोमा हत्या हिंसा म गर्दिनँ भनेको त्यो शील लिएपछि हत्या हिंसा डाइरेक्ट आफूले र मतियार भएर हत्या हिंसा गर्छन् है। हत्या हिंसा गर्नेमा पनि के छ भने अनि अर्को के कारण छ भने एउटा लोभ लागेर आसक्ति भएर हत्या हिंसा गरेर, जसको लागि लोभबाट भन्यो भने मुखको स्वादको लागि मासुको स्वादमा चाहिँ बिकेर जनावरहरूलाई हत्या गरेर चाहिँ खाने गर्छ। आफूले नगरे पनि अरूलाई हत्या गर्न दिएर अथवा अरूलाई हत्या गर्नको लागि चाहिँ कारण भनेर, जस्तो अहिले बजारमा पाइने मासु किनेर खाने भनेको मासु खाएको कारणले उताको प्राणीहरूको हत्या हुन्छ। नखाएको भए त कुनै पनि प्राणीको हत्या गर्दैन। मासुको लागि त अब काठमाडौँ नेपालमा अरू ठाउँमा छ कुकुर मार्दैन होइन, बिरालो खाँदैन, अनि बाघ भालुहरू त मार्दैन नि। तर के भने मासुकै लागि खसी बोका कुखुरा यिनीहरू चाहिँ मार्छन्। त्यस कारण उहाँले मासु नखाएको भए यो कुनै पनि मासु पसल रहँदैन।
हुँदैन।
त्यसैले गर्दा मासु खाएकै कारणले के गरे, मासुको लागि पशुपालन भयो। मासु खाएकै कारणले गर्दा दुवानेवालाहरूले चाहिँ त्यो जनावरलाई मार्नको लागि अनि त्यसपछि मार्नेहरूले मारे, अनि त्यसपछि यो होटलवालाहरूले पकाएर खुवाए भनेपछि त्यो सबै के मासु खाएको कारणले उसले मासु खाएकै कारणले कतिजनालाई चाहिँ पापमा डराउँछ। पशु मासुको लागि पशुपालन गर्ने, त्यसमा डुवानी गर्ने, डुवानीकर्ताहरू, अनि काँचो मासु बिक्री गर्ने, पकाएर बिक्री गर्ने, सबैले पापमा डुबाउने चाहिँ मासु खानेहरूको काम भयो। उहाँको मतियार भएर वास्तवमा सबैभन्दा खतरनाक हो मासु खाने। अनि अर्को पञ्चशीलको दोस्रोमा के छ भने चोरी नगर्नु भनेको छ। कुनै पनि मानिसको अथवा जनावरको जसको अरूको होस्, नदिएको चिज नलिनु भने है। नदिएको चिज नलिनु भने मान्छे झुकेर थाहा नभइकन लिने, अनि कोहीले चाहिँ जबरजस्ती लिने गर्दछ। जबरजस्ती, अब जबरजस्ती पनि दिनु, हत्या नै गरेर लियो भनेको त्यसै डाका भन्छ नि, डकैत। अब मान्छेको चाहिँ लाई हामी डाका भन्छौँ, तर वास्तवमा त्यो जसको मासु खाइरहेको छ त्यो मासु खाने जनावरले त आफ्नो अमूल्य शरीर, हामी मान्छे जस्तै सुख दुनियाँ महाचित्कार डर भयो, त्यो शरीर कसैले पनि खाऊ भनेर दिएको छैन। उसले नदिएपछि उसले के गर्छ त हत्या गरेर त्यो उसको शरीर खानु भनेको त महाडाका हो नि। त्यसमा मासु खानेहरू त हत्यारा पनि हो, डाका पनि हो, होइन। अनि त्यसपछि के छ त भनेदेखि अब तेस्रो शीलमा चाहिँ व्याभिचार नगर्नु भनेछ। व्याभिचार भनेको के त भनेदेखि सामाजिक र कानुनभन्दा बाहिरको कुनै पनि यौन क्रियाकलाप नगर्नु। किनभने त्यो कानुनभन्दा बाहिरको अथवा समाजभन्दा बाहिरको यौन क्रियाकलाप गर्नाले के गर्छ भने उताकोलाई पीडा दिन्छ। जस्तो अर्को पर स्त्री पर पुरुष गमन भयो भने उसको परिवार त बाँडिन्छ नि, बालबच्चाहरू सबै टुरा हुन्छ। अनि त्यसको कारणले गर्दा कहिलेकाहीँ एकले अर्कोलाई हत्या पनि गर्ने गरिन्छ। त्यस कारण व्याभिचार नगर्ने शील त्यसरी त्यो अरूलाई हानि नहोस् भनेर राखेको हो। यो चाहिँ तिनवटा चाहिँ शरीरबाट गर्ने, शरीरबाट गर्ने पापहरूलाई रोक्ने, शरीरबाट चाहिँ पाप भनेको के हो, अरूलाई हानि नगर्नलाई दिएको शील। अनि त्यसमा वचनबाट मान्छेले गर्छन्। अनि वचनबाट गर्ने चाहिँ के छ त भनेदेखि झुटो नबोल्नु। त्यो झुटो नबोल्नु भित्र के के पनि पर्छ भने चुक्ली नलाउनु, अनि अपशब्दहरू नबोल्ने, त्यो सबै पनि वास्तवमा झुटो अन्तर्गत नै पर्छ, त्यो आउँछ। अनि त्यसपछि कतिपय अब तपाईँले बौद्ध धर्मावलम्बीको कुरा गर्नुभयो, अब यता हत्या गर्नलाई मतियार भएर अनि डकैत गरेर मासु खाए पनि अझै मासु खाएर पाप लाग्दैन भनेर अथवा बुद्धले कहीँ क्लियरली उल्लेख गरेको छैन भनेर भन्छ भने उनीहरूले महाझुट बोलेको त्यो आफ्नो उचाउँदा।
हो, त्यो कुरा पनि आउँछ।
अनि त्यसरी अब उसले झुट पनि बोल्ने हुन्छ पञ्चशीलमा। अनि अब पाँचौँ पञ्चशीलमा के छ त भने कुनै पनि मादक पदार्थ अथवा सुर्ती जाने पदार्थहरू नखानु भनेछ है। अब मादक पदार्थहरू खानाले आफ्नो शरीर पनि बिगार्छ, किनभने आफ्नो शरीर पनि के छ भने हामी पुण्य कमाउने, सही बाटोमा जाने ऊ हो है। अनि त्यो हाम्रो शरीर पनि के छ भने हाम्रो परिवारसँग जोडिएको पनि हुन्छ। हामी आफै हाम्रो शरीर कमजोर भयो, बिरामी भयो भने अस्पताल उपचार गर्ने, के गर्ने, हाम्रो मानसिक रूपमा कमजोर भयो भनेदेखि परिवार सबलाई पीडित हुन्छ नि। त्यसैले गर्दा कुनै पनि मादक पदार्थ, सुर्तीजन्य पदार्थले चाहिँ आफ्नो शरीरलाई पनि हानि गर्छ, जसको कारणले गर्दा परिवार ध्वस्त हुन्छ। मातिसकेपछि वास्तवमा मात्नु भन्नु नै बौलाउनु हो, छोटो समयको बौलाउनु हो। त्यसमा बौलाइसकेपछि त त्यस्तै आफ्नो परिवारलाई ध्वस्त बनाउँछ, समाजलाई ध्वस्त बनाउँछ, अनि आफूले ध्वस्त बनाउँछ। हो, यो पाँचवटा शील चाहिँ पञ्चशील हो। तर वास्तवमा पञ्चशील बुद्धिस्टको भन्छ, संसारको सम्पूर्ण कानुन चाहिँ यही पञ्चशीलमा आधारित छ। यो पञ्चशील बाहेकको संसारको कुनै पनि कानुन छैन।
हजुर,
सबै संसारको कानुन संविधान चाहिँ यसैभित्र निर्माण भएको छ, त्यस बाहेकको पाउँदैन।
पञ्चशीलबाट नै निर्माण भएको जस्तो देखिन्छ। गुरु, अब यहाँले सबै कुरा भन्नुभयो, तर एउटा चाहिँ कस्तो खालको कुराहरू अथवा एउटा के खालको तर्क पनि सुनिन्छ भने मासु खानु, प्राणी हत्या गर्नु पाप हो, तर प्राणी हत्या गर्नु नलगाउने, तर किनेर त ल्याएर खान सकियो नि त, किनेर ल्याएर खान सकिन्छ, त्यो त पाप होइन, आफूले आज्ञा चाहिँ नगर्ने, आदेश चाहिँ नदिने पनि भनेर भन्छ।
होइन? अब यो चाहिँ के हो, के भन्ने त यसलाई चाहिँ? अब यसलाई चाहिँ पाप भन्ने कि नभन्ने?
यति यति
त्यो किनेर ल्याउने मान्छेले चाहिँ मासु खाँदा उसलाई चाहिँ पाप लाग्छ कि लाग्दैन त?
विचारै नगरेको म त्यस्तोभन्दा अगाडि एउटा म तपाईँलाई के भन्छु भनेदेखि अहिले चोरीको केसहरू हुन्छ नि, कोही मान्छेले चोरी गर्ने मान्छेले कुनै चोरी गरेको सामान चाहिँ ल्याएर अर्को पसलमा बिक्री गर्यो भनेदेखि त्यो पसलले पनि समाउँछ नि, ऊ पनि जेलमा हाल्छ नि। त्यो पसलेले किनेको कारणले गर्दा अथवा कोहीले के छ भने त्यो पसलले पनि मतियार भएर अरू मान्छे चोरीमा लगायो भनेको त्यो चोरीको सामान किन्ने त कानुनी कटघरामा पुग्छ नि।
पुग्छ पुग्छ।
त्यस्तै गरी मासु उसलाई थाहा छ कि छैन, त्यो म के भन्छु, मैले मासु खाएकै कारणले उताको हत्या हुन्छ भने त अति नै साह्रै डर मान्छेले पनि थाहा पाउँछ नि, हो कि भन्नुहोस् त। त्यतिसम्म थाहा नपाउने मान्छे त साह्रै कमै होला। मैले मासु खाएको कारणले उताको हत्या हुन्छ, मैले नखाएको भए उताको कुनै पनि हत्या हुँदैन भन्ने हुन्छ। जस्तो उदाहरणको लागि एउटा बिहामा आज यति मासु चा बनेपछि कति प्राणीको हत्या हुन्छ नि। अनि फेरि के गर्छ भनेदेखि त्यो पसलमा मासु किन्यो भने भन्छ, त्यो पसलेले के कसको लागि भनेदेखि अघि मैले भने त्यो पशुपालन गर्ने, मासुको लागि पशुपालन गर्ने, ढुवानी गर्ने, त्यो काट्ने, त्यो सबले के यहाँ मासु बिक्री हुन्छ, मासु खाने छ, बरु त्यो मासु खानेहरूको लागि चाहिँ उनीहरूले पशुपालन गरे, काटे भने सबभन्दा पापी त मासु खाने चाहिँ भयो, उसकै कारणले गर्दा सबै पापमा पनि गयो, हत्या भयो भनेदेखि यो त एकदमै ठुलो पाप छ।
भनेपछि त सबैभन्दा पापी त मासु खाने चाहिँ भयो, खाने चाहिँ भयो।
तर मान्छे के मैले हातले नकाटेको हुनाले मैले अर्डर नगरौँ भन्छ, उसले खान्छ भने उसकै लागि चाहिँ पसलहरू जम्मा हुन्छ। मासु नखाने ठाउँमा कुनै मासु पसल नै हुँदैन। कतिपय गाउँहरू तपाईँ छन् होइन, यता मासुै नखाने माङ्सेबुङ भने तपाईँ इलाममा पनि यहाँ छ, अब यहाँ राजनपुर छ, रूपाङ रोबोमा कहीँ पनि त्यहाँ मासु पसल नै पाउँदैन नि होइन।
रविमा पनि छ, पाँच थरको रविमा पनि छ, कतिपय त्यहाँनिर खाँदैन। हजुर। अनि गुरु अर्को कुरा चाहिँ अब यति धेरै चाहिँ विश्वभर चाहिँ होइन मान्छेहरू पशुपालन गरेर चाहिँ जीवन गुजारा गरेका छन् होइन। अब मासु काट्ने व्यापार त पुर्खौँदेखि गर्नेहरू पनि छन्, अब त्यसरी नै घर गृहस्थी चलाएका छन्, छोराछोरी पढाएका छन् होइन, एउटा एक हिसाबले भौतिक जीवनलाई सम्पन्न पनि गरेको देखिन्छ। अब मासु नखाने हो भने चाहिँ अब यो के अरे अब जस्तै गाईले त ल दुध दियो अरे, गोरुले जोत्यो अरे, भैँसीले पनि दुध दियो अरे होइन, त्योदेखि बाहेक अब यो बाख्रा, सुँगुर, खसी होइन, माछाहरू हुन्छन्, कुखुराहरू हुन्छन् होइन, अब तिनीहरू चाहिँ किन बनिनु पर्यो, तिनीहरूको सृष्टि किन हुनु पर्यो? र अब तिनीहरू नखाने नै हो भने पाल्नु किन पर्यो होइन? त्यसको त्यो पाल्नु त्यो खानुको लागि बेच्नको लागि त एउटा चाहिँ उद्देश्यले पालिन्छ, अनि त्यो हुनु चाहिँ किन पर्यो त? फेरि त्यो नखाने भए चाहिँ त्यो किन सृष्टि हुनु पर्यो त? फेरि त्यो अर्को प्रश्न पनि छ।
यो एउटा तपाईँले राम्रो कुरा गर्नुभयो। यी जनावरहरू मान्छेले खानाको लागि जन्मेको होइन, उनीहरू त आफ्नो कर्मले गर्दा जन्मिने हो।
के को लागि जन्मेका हुन् त?
अब एउटा मान्छे, हामी मान्छे अघि नै भन्यो नि, मान्छे भनेको एउटा मानवता हो होइन। र मानवता भनेको अथवा मान्छे भनेको भने केलाई भनिन्छ भने सचेत प्राणी भनिन्छ नि। के को लागि सचेत भनेको अरू प्राणीहरूको पनि पीडा बुझ्ने, उनीहरूलाई पनि दुःख पाउँछ, उनीहरूले दुःख दिनु हुँदैन, सबैले सुख दिनुपर्छ भनेपछि मान्छेले मान्छेले दुःख दिने होस् अथवा मान्छेले जनावरलाई दिनु, कसैले पनि दुःख नदिने तिनीहरू महान व्यक्तिहरू हुन् होइन। त्यसरी हामी मान्छे भएपछि कसैले पनि दुःख दिनु हुँदैन। अनि त्यो जनावरहरू मान्छेको लागि जन्मेका होइन। मान्छे त वास्तवमा भने प्राकृतिक रूपबाट है हो भनेदेखि मासु खाने जात नै होइन। मासु किन होइन त भनेदेखि तपाईँ मांसाहारी जनावरहरूको हेर्नुभयो भनेदेखि जन्मिँदै मांसाहारी जनावर चाहिँ यहाँ हेर्नुहोस् है, जन्मिँदाखेरि आँखा बन्द हुन्छ है। तपाईँले मासु नखाने जनावर जस्तो कुकुर, बिरालो, स्याल जति पनि मासु खाने जनावर जन्मिएको 9-10 दिनसम्म आँखा खुल्दैन। अनि मासु नखाने जनावरहरू जन्मिँदै आँखा खुलेर जन्मिन्छ। मान्छेदेखि लिएर तपाईँ गाई, बाख्रा सबै चाहिँ जन्मिँदै आँखा खुल्छ। मासु खाने चराहरूको पनि कुखुराहरूको पनि सुरुमा आँखा खुल्दैन, बन्द हुन्छ है।
अनि एउटा त्यो जन्मिँदै, अनि जन्मिँदै के छ भने मासु खानेहरूको मात्रै नङ्ग्रा हुन्छ अनि दारा रेडी हुन्छ। मासु नखानेहरूको सुरुमा त दाँत पनि हुँदैन, पछि अलिक पछि उम्रिन्छ मान्छेकै, तपाईँ हेर्नु अथवा अरू जनावरहरूको पनि अलिक पछि मासुको अनि दारा उम्रे तापनि त्यो मासुलाई खाने न त दारा हुन्छ न त नङ्ग्रो हुन्छ। तपाईँ गाई बस्तुहरूको पनि हेर्नुभयो भने भर्खर जन्मेको त्यो बच्चाहरूको खुन एकदम कमालो मासु नै जस्तो हुन्छ नि, टेक्दा पनि नसक्ने हुन्छ, मान्छेको पनि हातमा त्यो हुँदैन। अनि त्यसपछि गएपछि मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि र मासु खानेहरूकोले चाहिँ जहिले पनि जिब्रो बाहिर निकालेर र्याल निकाल्छ, उनीहरूको पसिना कम निस्किन्छ र्यालबाट, अनि जिब्रो बाहिर निकाल्छ, जस्तो कुकुर बिरालो तपाईँ सबै मांसाहारको। तर शाकाहारी जनावर कसैले पनि र्याल चुहाएर चाहिँ जिब्रो निकाल्दैन, मान्छे पनि निकाल्दैन कुनै पनि। अनि त्यसपछि गएर मांसाहारी जनावरहरूले को चाहिँ शरीरबाट पसिना नजाने भएको हुनाले र पिसाब पनि थोरै गर्ने भएको हुनाले पानी चाटेको भरमा पुग्छ। तर अरूको चाहिँ के छ, पसिना पनि धेरै जान्छ शाकाहारी जनावरको, अनि पिसाब पनि धेरै जाने भएको हुनाले पानी गट गट पिउनुपर्छ कुनै पनि जनावर त्योदेखि लिएर। अनि त्यसपछि गएपछि मांसाहारी जनावरले राति आँखा देख्छ, शिकार गरेर खेल्नु खानु पर्यो। अनि मासु नखाने जनावरहरू राति सुत्नुपर्ने, कहीँ जानुपर्ने भएको नपर्ने भएको हुनाले आँखा देख्दैन, देख्यो भने कम देख्छ मान्छे लगायतको।
होइन, दिउँसो दिउँसो बाघ भालुहरू सिंहहरूले आँखा देख्दैनन् र?
अनि होइन दिउँसो उनीहरू दिउँसो तर राति देख्छन्, उनीहरू सबभन्दा बढी हिँड्ने त राति हो नि हो।
बढी त्यो हेर्ने शक्ति बढी हुन्छ राति चाहिँ।
तर अरू कुनै पनि शाकाहारी जनावर राति घुम्दैन, घोडाको चाहिँ अलिकति तेजिलो हुन्छ अलिक बढी। त्यसैले गर्दा मान्छे के हो भने पूर्णतया शाकाहारी हो।
शाकाहारी हो।
र अनि अर्को के छ भनेदेखि यो साग चाहिँ फेरि लामो समयसम्म पनि नकुहिने हुने र लामो समय त्यो पच्नलाई पनि लामो लाने हुनाले शाकाहारी जनावरको आन्द्रा एकदम लामो हुन्छ, 25-26 फिटको हुन्छ कम्तीमा पनि मान्छेकै लाग्यो। तर मांसाहारी जनावरको छोटो हुन्छ, 15-16 फिट मात्रै हुन्छ। अनि त्यो मासु चाहिँ किनभने छिटो कुहिन्छ नि, कुहेको मासु शरीरमा राख्यो भनेदेखि त्यसो रोग निम्ताउँछ, छिटो फाल्नलाई आन्द्रा छोटो हुन्छ। अनि मान्छे लगायत अरू शाकाहारी जनावर लामो हुन्छ। अनि मासु खानेहरूको लागि चाहिँ जति पनि पेटको क्यान्सर, आन्द्राको क्यान्सर मासु खानाले मात्रै हुन्छ, मासु नखाने कहिले पनि हुँदैन। त्यो क्यान्सर सुरु भए पनि शाकाहारी खान सुरु गर्यो भने निको भएर जान्छ। त्यसकारण मान्छे प्राकृतिक रूपबाट चाहिँ शाकाहारी हो, होइन। अनि त्यसपछि उनीहरूलाई किन भनेदेखि एक त हो भनेदेखि मान्छेले मासु खाएन भनेदेखि पालन गर्ने, जति पनि मासु खाने जनावरहरू छ तिनीहरू चाहिँ पालुवा जनावर हुन् अधिकांश। त्यो चाहिँ मान्छेले पाल्नु सबै लोप भएर जान्छ। एक त हुने हुँदैन। तपाईँ मान्छे अब नेपालतिर हेर्नु आउँदैन,
तर हो, जस्तै नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अब कति धेरै लाखौँ चाहिँ होइन परिवारहरू, लाखौँ मानिसको सङ्ख्याहरू चाहिँ अब पशुपालनमा पनि निर्भर छन् होइन। अब यस्तो तरिकाले हो भने त अनि उनीहरूको पनि त बिल्ली बाठ त हुने भयो नि, त्यो पनि त एउटा पाप नै होला होइन।
के पनि हुँदैन
एउटा प्रकृतिले सृजना गरेको एउटा चिजलाई उपभोग गरेर संसार चलाउनु त्यो पनि धर्मै होला भनेर पनि हेर्ने गरिन्छ।
भने मान्छेले भन्ने गर्छ। तर हामी मान्छे चाहिँ एउटा असल कामबाट चाहिँ जीविका चलाउने कि खराब काम गर्ने। अब कोही मान्छे भनौँ उसको अहिले यहाँ कहीँ छ बोकेर माराहरू चोरी मात्र गर्ने, कतिपय मान्छे चोरी मात्रै गरेर ठगी मात्र गरेर खाने छ नि, ठगी गरेर खान दिएन भनेदेखि उसको अधिकार हो, उसको बाँच्ने अधिकार। यो त के छ भने हामीले यी पशुपालनहरू, तर पशुपालन गरे पनि उसको मासु नखाइकन बाँच्ने असङ्ख्य विकल्प छन्। जस्तो हाम्रै गाउँमा पशुपालन हुन्छ, कहिले मार्दैन, कहिले मारेर खान बुढो भएर आफै मर्छ है गर्ने, तर बुढो भएर अनि त्यसबाट चाहिँ दुध र दही मही त्यति मात्र खान्छ अनि उनको प्रयोग गर्छ, कहिले मार्दैन।
पशुपालन चाहिँ गर्ने।
जस्तो अब चुन्नु पनि हाम्रोमै मेरो सोलुखुम्बुको बेने गाविसको माथि हो, अलिक तल्लो भेगतिर हो।
तपाईँको गाउँमा कहाँ हो तपाईँको गाउँ चाहिँ कता? ए सोलु।
अनि हाम्रो गाउँमा कहिले हुने मासु चाहिँ खानेहरू पनि छन्, तर के छ भने त्यहाँ पनि बुढो भएर मरिसकेकोहरूको खाने छ।
त्यहाँ चाहिँ मासु खाँदैनन्।
अब हिजो आज चाहिँ अलिकति बजारतिर भएर किन को को मान्छे नभए पहिले कहिले थियो, जस्तो चुमनुब्रीको कुरा गरौँ, त्यहाँ सिकार खेल्नु भने पशुपालन त्यहाँ दुध खान्छ सब गर्छ।
ए अँ
जस्तो अहिले राजापुरको कुरा गरौँ, माङ्स्याङ्गाको कुरा गरौँ, तपाईँ पशुपालन छ नि, तर उनीहरूले काटेर खाँदैन। किनभने हामीसँग के छ भने अरूलाई दुःख नदिइकन अरूलाई सुख दिएर नै जीविका चलाउने असङ्ख्य माध्यम छ भनेदेखि हामीले खराब बाटो नै अप्नाउनु पर्छ भन्ने छैन। त्यो जनावरहरूले के छ भने बिचरा बोल्न नसकेर हेपेर काटेर खाएको मात्रै हो, हेपेको मात्रै हो।
अनि
हेपा प्रकृति यहाँ त हेप्ने त कतिपय मान्छेमा पनि अलिक कमजोर मान्छेले हेपेर दलेर तलब पनि नदिएर जोतेर खाने पनि धेरै छन्।
अब जस्तै तपाईँले चाहिँ एउटा प्राणीको कुरा गर्नुभयो, तर अब जति पनि सजीव वस्तुहरू छन् यो चाहिँ यो वैज्ञानिकहरूले नयाँ अनुसन्धानमा चाहिँ बोट बिरुवाहरू पनि गफ गर्छन्, रुन्छन्, कराउँछन् भन्ने खालको अनुसन्धान गरेको छ भन्ने कुराहरू पनि आउँछन्, आइरहेको छ होइन। जस्तै हामीले पनि त सब्जीहरू सागहरू टिप्दाखेरि अब केही टिप्दाखेरि त्यो पनि खानेको लागि उपभोग गर्नको लागि टिपिन्छ, तर तिनीहरू पनि रुन्छन् कराउँछन् भनेर पनि त्यो खालको पनि अनुसन्धान गर्यो भन्छ नि त।
र
अब त्यो सजीव प्राणीहरू तिनीहरूलाई पनि टिप्नु त्यो पनि पाप हो, यदि मासु खानु पाप हो भने चाहिँ त्यो सागसब्जी खानु पनि पाप हो, उसलाई पनि होइन चुडाइन्छ भनेर भन्छ।
धेरै धेरै राम्रो कुरा गर्नुभयो। यो धेरै धेरै सोध्ने प्रश्न पनि हो यो।
हजुर।
म पनि साइन्सको टिचर हो हाई स्कुलसम्मको। भनेपछि दुईवटै छ, जीवित भन्छ, जीव चाहिँ एउटा प्राणी र वनस्पति भन्छ। प्राण भनेको मन भएकोलाई, मन चाहिँ के हो भने सुख दुःख यी सबै महसुस गर्ने त्यो मन भएकोलाई प्राणी भनिन्छ अथवा जनावर है। अनि जस त जीवित चाहिँ हो, तर जसलाई मन छैन किन वनस्पति हो। र मन भएको र मन नभएको दुइटै चाहिँ के छ भनेदेखि हुर्किने यो गर्छ, त्यो चाहिँ रासायनिक प्रक्रियाबाट चाहिँ हुर्किने बढ्ने हुन्छन् है। दुइटै तपाईँ हामी मान्छे बढ्ने पनि के छ भने यी खानेकुरा खाएपछि त्यहाँ रासायनिक प्रक्रिया हुन्छ आमाको शरीरबाट खानेकुरा खाएकोबाट। अनि जनावर पनि वनस्पति पनि त्यही हो, रासायनिक प्रक्रियाबाट हुर्किने बढ्ने हुन्छ है। त्यसको यो एउटा आयु माथि जान्छ। तर जति पनि प्राणी भनेको जनावर मान्छे यो सबै चाहिँ दुःख सुख महसुस गर्ने हुन्छ। अनि अर्को वनस्पतिहरू पनि कुनै कुनै बसे लजावती भन्ने मान्छे सुन्नु सक्छ, कहिले लाज हुने ऊ हुने त्यो अथवा जस्तो सूर्यमुखी फुलहरू सूर्यतिर जाने त्यो चाहिँ के हो भने रासायनिक प्रक्रियाबाट हुन्छ। रासायनिक प्रक्रियाले जस्तो कुनै वस्तु आँगोमा ठ्याक्कै राख्यो भने रासायनिक प्रक्रिया त्यो बाङ्गो टिङ्गो भएर काँडो कुरो गरेर आउँछ नि, त्यो त उसलाई मन भएर चाहिँ ऊ भएर होइन होइन, त्यो चाहिँ के भने रासायनिक प्रक्रियाबाट केमिकल रिएक्सनको कारणले प्रक्रिया त्योबाट त्यसरी भएको हो। अनि अर्को जति पनि प्राणी भनेको छ त्यो प्राणीहरू चाहिँ कि त आमाको कोखबाट कि अन्डाबाट कि त कुनै चाहिँ स्व आफै पनि हुन्छ, तर तिनीहरू चाहिँ त्यसरी चाहिँ उत्पत्ति हुन्छ, जन्म हुन्छ। तिनीहरूको अङ्ग काटेर चाहिँ रोपेर दोस्रो उत्पत्ति हुँदैन। त जति पनि वनस्पतिहरू छ त्यो त अङ्गहरू जति काट्यो त्यो कलामी भन्छ नि, कति राम्रो चिटिक्क हुन्छ। अनि त्यो जति काटेको फेरि रोप्यो भने त्यतिको असङ्ख्य निस्किन्छ। तर कुनै पनि प्राणीहरू त्यसरी निस्क्छ। त्यसो उनीहरूलाई काट्दाखेरि कतिले भन्छ उनीहरू रुन्छ, त्यो होइन, एउटा केमिकल रिएक्सन हुन्छ। हो, वैज्ञानिकबाट पनि त्यो केमिकल रिएक्सन हुन्छ, उसमा मन बन्ने चाहिँ हुँदैन। तर कहिलेकाहीँ फेरि बौद्ध दर्शन अनुसार पनि यी प्राणीहरू मात्र होइन, यस्तो घरहरू यिनीहरू पनि के छ भनेदेखि त्यसमा यी हामीले नदेख्ने कतिपय यो प्रेतहरू, प्रेत आत्माहरू तिनीहरू चाहिँ यो मेरो हो भनेर चाहिँ बसेको हुन्छ है। अनि उनीहरू काटिदियो भने उनीहरूलाई एउटा मेरो घर भत्क्यो भने जस्तो घर भत्क्यो भने घर त मान्छे होइन नि, घर भत्क्यो भने हामीले पीडा हुन्छ नि, सेम हो, घर त निर्जीव हो। त्यस्तो कोही कोहीले त्यस्तो हुन्छ। अनि त्यो हुने बाहेक त्यसमा चाहिँ हुँदैन। त्यसमा वनस्पतिहरू जति काटे पनि नकाटे त्यसबाट वास्तवमा पाप हुँदैन। तर के छ भने यसलाई रिसले काट्यो भने चाहिँ त्यो रिसको कारणले पाप चाहिँ हुन्छ, कोही नत्र भनेदेखि आफै त्यसबाट चाहिँ पाप हुँदैन। तर प्राणीहरू चाहिँ ऊ आफै सुख दुःख महसुस गर्ने मान्छे जस्तै गरेर उसलाई पीडा हुने भएकोले गर्दा पाप हुन्छ। त्यस कारण त्यो चाहिँ भ्रम मात्रै हुन्, मान्छेले विचार नगर्नु।
ए हजुर, अब कतिपय होइन, अब कतिपय रोगहरूमा अब डक्टरहरूले माछा मासुको सुपहरू खानु होइन, माछा खानु, मासुको सुप खानु भनेर सल्लाह दिन्छन्, मासु खानुपर्छ है तपाईँले त भन्छ नि त। फेरि डक्टरले पनि आफूलाई रिकभर बनाउनुको लागि त फेरि मासु खाने सल्लाह दिन्छन् फेरि।
यस्तो भयो, डाक्टरले सल्लाह दिनु, आफूले जे जति जानेको मात्र सल्लाह दिनु हो। उहाँले पनि के छ भने मैले अघि नै भने मान्छेको स्वभाव चाहिँ प्राकृतिक रूपबाट चाहिँ हाम्रो शरीर चाहिँ के छ भने वनस्पति खाने हो। वनस्पतिको प्रोटिन भिटामिन वनस्पतिबाट पाएको चिज खायो भने शरीर अति नै स्वस्थ हुन्छ। यो जनावरबाटको होइन। हाम्रो शरीर चाहिँ वास्तवमा जनावर खाने शरीर नै हुँदैन। डाक्टरहरूले पनि के चाहिँ बुझेन, उहाँहरूले न करुणाको शिक्षा लियो, उहाँले जे सिक्यो त्यति बोल्ने त हो नि। डाक्टर पर्फेक्ट होइन नि, डाक्टर कहिले पनि पर्फेक्ट होइन, उहाँले सिकेको गलत सल्लाह दिएको हो।
त्यो सल्लाह गलत सल्लाह हो त्यसो भए।
अनि अर्को के छ भने तपाईँ अब कतिपयले मान्छेले के भन्छ, मासु खाएन भने हामीले पौष्टिकता पुग्दैन के भन्नु।
कमजोर हुन्छ।
अहिले संसारमा के छ भने करोडौँ करोड तपाईँ काँचो मात्र खाने अहिले न्यू डाइट सिस्टम भन्छ 41 करोड छ भन्दा बढी नपकाइकन वनस्पति खाने, दुध दही पनि केही नखाने, कुनै पनि जनावर प्रडक्ट नखाने, त्यो उहाँहरूको आयु पनि लामो छ। के छ भनेदेखि तपाईँ मासु खानेहरूलाई चाहिँ मासुमा भएको सम्पूर्ण रोगहरू मान्छेमा लाग्छ। अनि त्यसपछि मासुको खाएको कारण त्यो जनावर मार्दाखेरि अति नै पीडा हुन्छ, त्रास हुन्छ, डर, त्यो चाहिँ फेरि मासु मापा यता आएर चाहिँ मान्छेमा बढी रिस तनाव पनि बढी हुन्छ, जसले गर्दाखेरि मासु खाने भन्दा मासु नखाने अहिले शाकाहारी मात्र भनौँ भने अरबौँ छ नि। अहिले तपाईँ इन्डियामा हेर्नु भने इन्डिया त प्रायः धेरै शाकाहारी छन्, बेङ्गलोरतिर गयो भने अधिकांश शाकाहारी भेट्नुहुन्छ।
छन् छन्, धेरै छन् शाकाहारी।
अनि के प्रणामी भनौँ, मारवाडी भनौँ, अब यहाँ असङ्ख्य चाहिँ शाकाहारी मात्र खानेहरू उहाँले कुनै रोगै छैन।
अर्को कुरा नि
अनि त्यो रोग नहुने मात्र होइन कि मांसाहारी र शाकाहारीमा तुलना गऱ्यो भने शाकाहारीहरू 10 देखि 15 वर्ष आयु लामो हुन्छ। अनि त्यसमा काँचो खायो भने नपकाइकन काँचो खायो भने 20 वर्षभन्दा बढी लामो आयु हुन्छ।
शाकाहारीको
किनभने सबै प्रोटिन तत्त्वहरू चाहिँ उसले मजाले लिन सक्छ।
ग्रहण गर्छ नपकाइ खाँदाखेरि चाहिँ होइन त्यहाँको प्रोटिनहरू।
पकाएपछि हुन्छ। अनि पकाएपछि फेरि के हुन्छ भने त्यो खानेकुरा एसिडिक बन्छ, काँचो खायो भने अल्कालिन बन्छ। एसिडले शरीरको सबै रोग ल्याइदिन्छ, अल्कालिनले त्यो रोगलाई निको बनाइदिन्छ।
त्यो होइन काँचो त्यो जस्तै वनस्पतिहरू पनि काँचो खाँदै राम्रो, जस्तै सागहरूलाई पनि पकाउनुभन्दा काँचो खाँदै राम्रो।
काँचो खाँदा राम्रो राम्रो त्यो चाहिँ। तर के छ अब विषादी रहित चाहिँ बनाउनु पऱ्यो, चाहे पकाएर खायो भने पनि विषादी रहित बनाउनुपर्छ, काँचो खानु पनि त्यसै।
काँचो खाँदा विषादी रहित बनाउनु।
अब हामीले भिनेगरमा, नुन पानीमा अथवा पानीमै भने लामो समय विषादी रहित चाहिँ बनाउनु पऱ्यो। विषादी रहित चाहिँ हो भने काँचो खायो भनेदेखि एकदम राम्रो हुन्छ। म आफैले 4 वर्ष कन्टिन्यू काँचो खाएँ, अति नै जिउ राम्रो भयो, सबै ऊ भयो। अहिले अलिकति व्यस्त भएर म आफूले टुसा अब फेरि मैले सुरु गरेँ टुसा उमारे, अहिले म अब फेरि सुरु गर्छु।
हो, पकाएको सब्जीहरू केही नखानु तपाईँ?
एकदम पहिले मैले 4 वर्ष केही पनि खाएन। अहिले तपाईँ न्यू डाइट सिस्टम भनेर चाहिँ, सर्च गर्नुहोस्, टोटल्ली काँचो खाने अहिले 41 करोडभन्दा बढी छ इन्डियाबाट संसारभरि।
तपाईँले 4 वर्ष चाहिँ काँचै मात्र खानु, जस्तै खाना
मैले काँचो मात्र खाएँ, काँचो मात्र खाएँ। अहिले खाना म खाना खाँदिनँ त्यो भरमा, भातै नखाने, भात म टुसा सबै टुसा उमारेको।
खानै खानुहुन्न, खानै खानुहुन्न, चामलै खानुहुन्न, अहिले पनि खानुहुन्न?
अहिले त यो बिचमा मेरो अलिकति त्यसको लागि अलिकति मिहिनेत चाहिन्छ भने सबै म अति नै व्यस्त भएर 1 वर्षदेखि म अति किताब लेख्ने के गर्ने अहिले फेरि सुरु गर्दैछु।
ए हजुर, तपाईँको त्यो 4 वर्षको अवधिबाट तपाईँले काँचो मात्र खानुभयो होइन, तर कस्तो कस्तो खानेकुरा खानुहुन्थ्यो तपाईँको दिनभरिमा कस्तो हुन्थ्यो?
काँचो मात्र खा अति होइन। मैले डोसा त्यो भक्तमा त मैले त्यो युट्युब उसमा पनि राखेको थिएँ क्या, फेसबुकहरूमा। म बिहानै के गर्छु भने कि पालङ्गोको विभिन्न सागहरूको रायो चाहिँ तितो हुन्छ, विभिन्न सागको जुसहरू बनाउँछौँ अथवा लौकाहरू काँक्राहरू यिनीहरूको जुस बनाएर खान्छौँ। दिउँसो चाहिँ टुसा उमार्ने बटमास भन्दा पनि यो मुङहरू, मेथीहरू है, अनि केराउहरू चनाहरू त्यसको टुसा मारेको टुसा सहितको अनि त्यो मिसाएर त्यो त्यसमा चाहिँ अनि अरू सक्खरहरू अनि अरू मसलाहरू मिसाएर त्यो खान्छु।
फलफुलहरू होला।
अनि दिउँसो 3-4 बजीतिर फेरि जुस खान्छु, बेलुकातिर अलिक बेलुका बेलुकातिर फलफुल खान्छु। यो यति आनन्द हुन्छ, खुब आनन्द हुन्छ। अनि त्यो चाहिँ काँचै खाएपछि कहिले कहाँ कमजोर महसुस हुन्छ, कहिले पनि हुँदैन।
कमजोर महसुसै हुँदैन।
अनि फेरि थोरै पुग्छ। अनि त्यसपछि गएपछि के हुन्छ भने तपाईँ यी विभिन्न प्रकारको जस्तो 5 स्टारको खानाहरूमा इन्ट्रेस्टै लाग्दैन। त्यसपछि मलाई अनि कहिलेकाहीँ म 5 स्टारतिर अरू विभिन्न यो ठाउँतिर अर्काले इन्भाइट गरेर जान्छु, कुनै कुनै भाग बेचमा खान्छु जान्छु, त्यति खाना इच्छै लाग्दैन। अब त्यहाँ जाउँ भने एउटा इच्छा।
इच्छा लाग्दैन।
अनि अर्को चाहिँ के हो भने हामी शरीरको गन्ध हराउँछ, मुखको गन्ध हराउँछ, दिशाको गन्ध हराउँछ, पिसाबको गन्ध हराउँछ। तपाईँले किन अनि मैले त्यहाँबाट पो थाहा पाएँ कि गाईको गोबर बाख्राहरूको दिशा पिसाब गनाउँदैन नि होइन, गनाए पनि अलिक छुट्टै नराम्रो कुकुरको मान्छेको जस्तो गनाउँदैन नि होइन। त्यो के छ अनि मान्छे पनि काँचो खायो भने त्यस्तै छुट्टै खालको तर नराम्रो गन्ध कहिले पनि आउँदैन, पिसाबमा पनि आउँदैन, त्यस्तो पो हुन्छ।
गुरु, अब जस्तै यसमा मैले अर्को कुरा जोडेँ होइन, जो गुरु रामबहादुर बमजन हुनुहुन्छ, उहाँको चाहिँ अब अनुयायीहरूले होइन के चाहिँ गर्नुहुँदो रहेछ भने उहाँहरूले चाहिँ दुध पनि नखानुहुने, दुधबाट बनेका परिकारहरू पनि नखानुहुने, दुध खायो भने चाहिँ त्यो पनि पाप हो है भनेर भन्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
तर तपाईँहरू त दुध त खानुहुन्छ।
वास्तवमा त्यो पनि सही हो। अहिले के छ, अहिले संसारभरि भेगन ग्रुप छ, अहिले नेपालमा पनि भेगन मुभमेन्ट छ है। त्यो भेगन मुभमेन्ट आउने चाहिँ संसारभरिको आउने चाहिँ वास्तवमा के हो भने अहिलेको यो ग्लोबल वार्मिङ भइरहेको छ नि, ग्लोबल वार्मिङ र स्वास्थ्यको कारणले गर्दा उहाँहरूले अब यो कुनै पनि एनिमल प्रडक्ट युज गर्यो भने किन भनेदेखि यो ग्लोबल वार्मिङ गर्नलाई चाहिँ मांसाहारको 18 देखि 40% को चाहिँ योगदान छ ग्लोबल वार्मिङ गर्नमा। किनभनेदेखि जनावर पशुपालन त अब हाम्रो नेपाल र इन्डियामा अमेरिका अरू युरोपतिर त लाखौँ लाख पशु पाल्छ नि, गाई भयो भने लाखौँ, एउटै फर्ममा तपाईँ बङ्गुरो लाखौँ, खसी त उता बाख्राभन्दा पनि बराबरी लाखौँ पाल्छ हो। त्यस्तै चाहिँ के गरेर भनेदेखि जुन त्यो जनावरबाट त कार्बन डाइअक्साइड निस्किने हो, अनि जुन कार्बन डाइअक्साइड एब्जर्ब गर्ने चाहिँ के हो भने वनस्पति हो, वनस्पति काटेर त्यसै खुवा, अनि जुन एब्जर्ब गर्ने पनि, अनि त्यो जनावरले चाहिँ धेरै कार्बन डाइअक्साइड निकाले, अनि त्यो जनावरको फेरि मलमूत्र हामी गोबर ग्यास भन्छौँ नि होइन, मलमूत्र भने मिथेन ग्यास होइन है, त्यो मिथेन ग्यास चाहिँ कार्बन डाइअक्साइडभन्दा ग्लोबल वार्मिङ अथवा माथि यो ओजोन लेयर पल पार्नलाई चाहिँ 80 टाइम्स चाहिँ शक्तिशाली छ, त्यति गुणा। अनि त्यसपछि गएपछि त्यो छाला र हड्डी चाहिँ कुहेर नष्ट हुन्छ नि, छाला हड्डी कुहिने नाइट्रेट ग्यास निस्किन्छ। अनि नाइट्रेट ग्यास चाहिँ नाइट्रेट अक्साइड भएपछि त्यो चाहिँ ओजोन लेयर पल पार्नलाई 396 गुणा बढेको छ, 296 झन्डै 300 गुणा शक्तिशाली छ। त्यसकारण जति पनि यो अनि त्यसपछि पशुपालनको लागि जङ्गल फलाने 30% भएको छ है। त्यसैले गर्दा ग्लोबल वार्मिङ गर्नेमा पनि यो मांसाहारको ठुलो रोल हुँदो रहेछ भनेर चाहिँ भेगन मुभमेन्ट सुरु भयो। अनि भेगनहरूले के छ भने कुनै पनि एनिमल प्रडक्ट चाहिँ दिँदैन। अनि अर्को सिधै भन्यो भने अब जस्तो ठाउँमा त्यो आमाको दुध चाहिँ हो भने आमाको दुध त त्यो बाछाको लागि हो नि हुन त, तर पनि यहाँ जति पनि ठाउँ मैले भने सोलुतिरै मेरै गाउँको कुरा गरौँ, नुम्लेतिरको कुरा त्यहाँ उनीहरूले बाछालाई पनि दुधको केही भाग छुट्याएर नमर्ने गरी बनाएर त्यो बाँकी अंश उहाँले यता लिन्छ है।
होइन होइन, दुध अँ अँ
त्यसै तर के छ भने अब यता अरूले के भने हो त्यो पनि बाछाको हो, हामीले त्यो खोसेर खाएको, हामीले चोरेर खाएको पापै हो भने हो, त्यो केही हदसम्म निश्चित रूपमा पनि हो भने।
त्यो पनि पापै हो।
अब त्यो सोलुतिर हो भने एक त हो भने अब चौनी गोठ जति पनि चौनी गोठ भन्छ नि होइन, चौनी गोठ पाल्ने भने चौनी पालकहरूले चाहिँ के छ भने त्यो बाछालाई सबै मारिदिन्छ बोकै राखेर। चौनी पालकहरूले त त्यो सबै बाछाहरू चाहे बुद्धिस्ट होस् कि भन्छ त्यो सबै बाछा मार्नेहरू नै हुन् है, बाछा मारेर मात्रै दुध आउँछ। अब काठमाडौँमा पनि गाई फार्महरूको त के भयो भने कि गाई बाछा जति सडकमा फालेर मार्नै गयो। अनि कतिपय त बाछा यहाँ काठमाडौँ मैले सुने 3-4 दिन बोकेर आएपछि एकै दिन दुध दिएर मारिदिने चौनीकै चलन चाहिँ यता पनि रहेछ। अनि के भएन भने कि सडकमा चाहिँ छोडिदिएर ऊ भएको छ।
ओहो,
अनि त्यसपछि अब अलिकति ठुलो भइसक्यो, दुध दिन छोडिसकेपछि सबै इन्डिया पार गरेर मार्न लागेको छ, यहाँमा पनि सबै सोरतिर सबै।
हजुर।
त्यसैले गर्दा चाहिँ अनि यो दुध दही खानु पनि पाप हो भने। अनि अर्को के छ भने अलिकति यो आयुर्वेदिक ग्रुप यो उहाँले चाहिँ मैले भने न्यू डाइट सिस्टम के भन्छ भने कुनै पनि एनिमल प्रोडक्ट चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक नै छ, दुध पनि हानिकारक छ, दही पनि भन्ने मान्छे केही हदसम्म, त्यो भएर उहाँले त्यो पनि खानुहुन्न। त्यो उहाँले नखाने पनि त्यो हो, यहाँ भेगन गुरुले पनि खाँदैन।
दलाई लामा त गुरु नै मान्नुहुन्छ तपाईँहरू होइन?
हजुर।
तर दलाई लामाले पनि मासु खानुहुन्छ भनिन्छ नि।
अब है, अब त्यो व्यक्तिको एउटा कुरा पनि आउँछ है। दलाई लामाले पहिले तिब्बतमै हुँदाखेरि उहाँ यता तिब्बतबाट कल्चरल रिभोल्युसन हुनुभन्दा अगाडि तिब्बतमै हुँदाखेरि उहाँले एकदम शाकाहारी कार्यक्रम चलाएर उहाँ मासु नखाने रहेछ। उहाँले उहाँको इन्टरभ्यूमा मैले सुनेको गरेर धेरै उहाँले शाकाहारी ऊ गरे काम गरे। अनि त्यहाँबाट तिब्बतबाट नेपाल के अरे इन्डिया आइसकेपछि केही खानु सुरु गर्नुभएको रहेछ त्यो घरमा पनि गरेको।
त्यो के आवश्यकता महसुस गरेर चाहिँ उहाँले चाहिँ खान थाल्नु, डक्टरले भनेपछि सल्लाह दिएपछि चाहिँ उहाँले मासु खान थाल्नुभयो।
अनि डक्टरले भनेको रहेछ, डक्टरले खानु सल्लाह दिएपछि उहाँले खाएपछि अनि दिल्लीको फेरि उहाँको इन्टरभ्यूमा एउटामा अनि दिल्लीका त उहाँ एउटा होटलमा ऊ गरेपछि अनि त्यहाँ चाहिँ यसो हेर्दाखेरि बाहिर कुखुरा काटेको देख्नुभयो। त्यो कसको लागि भनेर सोद्धा उहाँहरूको त्यो ग्रुप टिमलाई हो भन्ने थाहा पाएपछि त्यहाँबाट फेरि उहाँले छोड्नु भयो रहेछ। अनि एक त हो भने इन्डियामा र चाइनामा हत्या हिंसा र गुम्बाहरूमा ठ्याक्कै मासुको बन्द गर्ने नै दलाई लामा हो नि। उहाँले केही वर्ष 4-4, 5 वर्षमा योभन्दा अगाडि जहिले पनि कालचक्र के गर्छ भने कि अभिषेक दिनुहुन्छ, ओङ दिनुहुन्छ। अनि कालचक्र ओङ दिइसकेपछि त्यहाँ सबले माछा मासु छोड्नलाई निरन्तर भन्नुहुन्छ। कालचक्रको शिलभित्रै माछा हत्या हिंसा गर्नु नगर्नु, माछामा नखानु भनेछ। त्यसैले गर्दा कालचक्रमा गएकोहरू असङ्ख्यले माछा मासु छोडेर आउँछन्। अनि त्यसपछि इन्डियाको गुम्बाहरूमा ठ्याक्कै माछा मासु बन्द गर्ने नै दलाई लामा हो। अनि फेरि तिब्बतमै पनि के छ भने तिब्बतमा चाहिँ धेरै यो जनावरको छाला कोबाट डेकोरेसन गर्ने, लुगा लाउने त्यो गरेर अनि कतिपय जनावरको छालाहरूको सामग्री एकदम महँगो हुने, त्यसैबाट चाहिँ गरगहना जस्तो निर्माण गर्ने भएर असङ्ख्य जङ्गली जनावरको हत्या हुने भएर दलाई लामाले एक शब्द भने यो त्यस्तो लुगा लाउनु चाहिँ पाप हो, त्यो नलाउनु भनेपछि तिब्बतमा त्यस्तो लुगा त सबै जलाइदियो नि गुरु जलाइ। तिब्बतमा पनि फेरि उहाँ यता आउनु भएर पनि केही वर्ष अगाडि उहाँको आह्वानले गर्दा चाहिँ उहाँले एकदमै यो रोक्ने गुरु हुनुहुन्छ नि।
ए के अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने डक्टरको सल्लाहमा उहाँले मासु पनि खान चाहिँ छाड्नु भएको रहेछ होइन?
त्यसो एकचोटि के अनि अहिले फेरि छोडेछ मैले सुनेको छु।
अहिले चाहिँ खानुहुन्न।
के चाहिँ केही समयको लागि
अब गुरु, अब मैले अघि पनि भने सुरुवातमै होइन, बौद्ध धर्मावलम्बीहरूले धेरैले मासु खानुहुन्छ, उहाँहरू चाहिँ कस्तो धर्मभित्रका, उहाँहरू चाहिँ कस्तो बुद्धिस्टहरू हो त?
यस्तो उहाँहरू स्वाद छोड्न नसकेर नत्र पाप नभएर हुने कि स्वाद छोड्न नसकेर। अब यो अर्को महिना यो वैशाख पूर्णिमा बुद्धको यो अर्को साकादावा भन्छ है। अनि त्यो यो अर्को महिना चाहिँ वैशाख पूर्णिमा चाहिँ बुद्धको जन्म, त्यो पूर्णिमा बुद्धले बुद्धत्व प्राप्त गरेको र बुद्धको परिनिर्वाण तिनवटा चाहिँ यो पूर्णिमामा पर्ने भएको यो महिना चाहिँ अति नै पवित्र महिना मान्छ। अनि यो महिनामा पाप गरे पनि लाखौँ बढ्ने, पुण्य गरे पनि लाखौँ बढ्ने भएको भने अधिकांश बुद्धिस्ट हुँ भन्नेहरू सबैले माछा मासु छोड्छ, मासु छोड्छन् हेर्नुहोस् है यो महिनामा। अनि त्यसपछि
यो महिनामा सबै जति मासु खाने बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूले छोड्नुहुन्छ, ग्यारेन्टी के छ त त्यो?
पनि अधिकांशले छोड्छ होइन। त्यो छोड्ने चाहिँ उनीहरूले होइन शिल मसँग यहाँ छ त्यो महिनामा चाहिँ बढी पाप लाग्छ भने उनीहरूले छोड्छ कि
होइन, विश्वमा खाएको देखिन्छ नि त गुरु, विश्वभर नै खाएको देखिन्छ नि त।
हजुर होइन। त्यही त भने बुद्धिस्टहरूमा मैले भन्नु तपाईँले बुद्धिस्ट कुरा गर्नु त्यो महिनामा छोड्छ।
त्यही त।
अनि अर्को कोहीले के छ भने दशमीमा छोड्ने, पूर्णिमामा छ भने जुन दिनहरू चाहिँ पवित्र दिनहरू हो नि, त्यो दिन धेरै पाप लाग्छ भनेर छोड्छ भने मासु खाँदा पाप लाग्छ भन्ने त थाहा भएर त छोडेको हो नि।
ए थाहा छ। ए त्यो दिन चाहिँ छोड्ने, अरू दिन चाहिँ खाने।
अरू दिन चाहिँ खाने, अनि अरू दिनमा अनि त्यो दिन वास्तवमा त्यो पनि के अब यिनीहरूको स्वार्थको कारणले त्यो दिन खायो भने उसको जनावरलाई बढी त्यो दिन काट्यो भने बढी पीडा हुन्छ भनेर छोडेको हो नि कि मैले बढी पाप बोक्छ भनेर चाहिँ स्वार्थ भएर नै छोडेको हो त्यो पनि। त्यसमा पाप लाग्छ भन्ने थाहा छ नि।
थाहा छ।
तपाईँ यो महिनाभरि तपाईँ सिक्किममा हेर्नुहोस्, हत्या हिंसा टक्कै सरकारले नै बन्द गर्छ। औँसीहरूमा, दशमीमा, यो बुद्धको तिथिहरूमा तपाईँ सिक्किममा बुद्ध जयन्तीमा तपाईँ दार्जिलिङमा सबै मासु पसल बन्द गर्छ। बरु नेपालमा बुद्ध जन्म मासु पसल खुला हुन्छ। म बुद्ध जयन्तीको दिन यो सागरी कार्यक्रम लिएर दार्जिलिङ पुग्यो, सबै मासु पसल बन्द, सिक्किम पुरै बन्द छ।
बन्द हुन्छ त्यो दिन चाहिँ।
सिक्किम त यो महिनाभरि बन्द गर्छ, काठमाडौँ घटाइदियो।
भनेपछि
भुटानमा पनि काठमाडौँ घटाइदियो यो महिनाभरि। त्यो भनेपछि पाप छ भने उनीहरू सबैलाई थाहा छ नि, तर पनि के छ भने मुखको स्वाद चाहिँ त्याग्न नसकेर खाएको मात्र हो, उनीहरूले पाप लाग्दैन भन्ने भएर होइन है। त्यसैले गर्दा के छ भने मुखको स्वाद मात्रै हो, त्यो चाहिँ गलत हो, गलत अप्नाइरहेको छ।
तर गुरु एउटा कुरा नि, जस्तै आत्मालाई मार्नु पनि पाप हो भन्छ नि त, फेरि खानु मन लागिरहेछ मासु होइन, आत्माले नखा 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 भनेर रोकिराखेको छ, त्यो पनि पाप हो भन्छन् फेरि।
त्यसो आत्मालाई यो बेढङ्गा गर्न दियो भने आत्मालाई त तपाईँले के गर्छ भनेदेखि डकैत गर्न मन लाग्छ, बलात्कार गर्न मन लाग्छ, हत्या गर्न मन लाग्छ, हेप्न मन लाग्छ, अनि त्यो सबै गर्न दिने त आत्मा त यो त के छ भने यो त अनुशासनहीन मन परी गर्ने छ नि, मन परी गर्न दिनु नै पाप हो नि। त्यसको कन्ट्रोल गर्नु पऱ्यो नि।
आत्मालाई कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल। अनि भनेपछि मासु मांस खाने बुद्धिस्टहरू चाहिँ बुद्धिस्ट होइनन्।
त्यस कारण त्यो चाहिँ यस्तो हो, बुद्धिस्ट त हो तर ऊ शिलमा बसेन, नियममा बसेन। हामी जस्तो नेपालमै भनौँ न, कानुन कतिको राम्रो बनाएको छ, तपाईँ संसारको सबभन्दा राम्रो संविधान होला, कानुन होला, भ्रष्टाचार गर्नु हुँदैन भन्नु, तर लोभले गर्दा त्यो जो कानुन बनाउँछ उनीहरूले नै सबभन्दा बढी कानुन मिच्ने त तिनीहरू त्यस्तै सेम त्यस्तै हो।
त्यस्तै हो।
किनभने
जस्तै बुद्धको उपदेशमा चाहिँ मासु नखानु त भनेको छैन नै भनेर कतिले तर्क पनि गर्छन् के।
टोटल्ली मासु नखाने छ नि। मैले भने शिल तपाईँ पञ्चशीलमै माथि हिंसा नखानु भन्नुको मतलब
प्राणघात नगर्नु भनेको नै मासु नखानु भनेको।
प्राण गर्नु भएन होइन, तर के छ अब प्राण होइन, एउटा के छ भने कि हाम्रो पहाड एरियातिर पहिले अब हाम्रै गाउँमा मैले भने आफै काल गतिले मरेको खान्छन्, तर त्यस्तो मारेको त होइन मासुमा फेरि मासु पनि, तर अनि अलि हिमाली क्षेत्रहरूमा पनि त्यहाँ मासुको किन रोग त्यो आफै बुढो भएर मर्छ, रोग भएर मर्दैन। अब अरू काल गतिले मरेको अरू ठाउँमा त सिनो भनेर खाँदैन नि। हुन त सिनो भनेको के हो भने रोगी, रोग भएको मासु भन्छ। अहिले सबै जनावरमा रोग छ, रोग नभएको यहाँको बजारमा भयो भने सबै सिनो नै हुन्। यो रोगी मासु त हो नि। झन् त्यसो कुखुरा मासु सबै आर्सेनिक के के दुनियाँ चाहिँ लगाएर चाहिँ एन्टिबायोटिक लगाएर त्यो मासिनो हो नि होइन, रोगी त्यसबाट चाहिँ शरीरले बेफाइदा गर्ने।
जस्तै
त्यसैले गर्दा चाहिँ त्यस्तो हो है
बुद्धले भन्नुभएको प्राणघात नगर्नु भनेको नै मासु नखानु अथवा हत्या हिंसा नगर्नु भनेको, तर कतिले त मैले कतिपय गुरुहरूले मासु खाएको देखेको छु होइन, उहाँहरूले भन्नुहुन्छ जस्तै यो स्पष्ट छैन नि त मासु नखानु भन्ने कुरा छैन भन्ने कुराहरू पनि छ होइन।
हो नि। किनभने आफै हो खान्छ त्यो खाएर प्रष्टै छ। तपाईँ अब यो मैले शाकाहारी कुनै भोजन भन्ने चाहिँ यो अहिले बौद्धको पुस्तक पसलमा जहाँ पनि पाइन्छ।
हजुर।
अनि मैले यसमै के लेखेको छ, बौद्धमा कहाँ कहाँ चाहिँ मासु नखानु के लेखेको, सबै शीलहरू मैले भने विनय अथवा शील टोटल्ली हत्या हिंसा नगर्नु भनेको छ। हत्या हिंसा नगरिकन मासु पायो भने ठिकै छ। त्यो भएर के छ भने पहिले जस्तो आफै मरेको काल गरेर मरेको खायो भने पाप छैन, त्यो खान बुद्धले। तर पछि त्यो मासुको स्वाद पाएपछि के गरे, काटेर खानालाई प्रोत्साहन गरे। अनि त्यो भएपछि अनि मान्छेले खाना त्यसो यहाँ परिनिर्वाण सूत्रहरूमा के भनेको छ, यहाँ उसमा यसमै छ, पञ्चशीलमा होस् तपाईँ श्रम सबै शीलमा तपाईँ हेर्नु भिक्षु भिक्षुको शीलमा, अनि शरणगमनमा बोधिचितको अनि महायान वज्रयानको हरमा चाहिँ यो पुरै हत्या हिंसाले रोकेको छ, हत्या नगरिकन हुने। अनि परिनिर्वाण सूत्रमा बुद्ध परिनिर्वाण हुँदाखेरि के भयो भने यदि मेरो चेला हुने हो भने अबदेखि कालगतिको मरेको मासु पनि नखानु भन्ने प्रष्टसँग भन्नुभएको छ, प्रष्ट छ, मेरो यही किताबमा पनि उल्लेख गरेको छ, मैले सबै त्यो कुरा यसमा छ।
ए, त्यो चाहिँ प्रश्न छ है। ए हुन्छ हुन्छ गुरुदेव, एकदमै जानकारीमूलक चाहिँ यहाँले आफ्नो विचार राखिदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
अनलाइन
रिदम अनलाइनले पनि मेरो धेरै धेरै धन्यवाद। तपाईँले मेरो जुन यो चेतनामूलक सामग्रीहरू यो पटक मात्रै होइन, पहिले पनि धेरै पटक चाहिँ प्रसारण गर्नुभयो। त्यसमा रिदम मैले यो टिभी पनि म हेर्छु, धेरै शालीन, धेरै एउटा के छ भनेदेखि चेतनामूलक र बाइस नभएको मैले धेरै प्रचार गरेको पाएँ। त्यसमा रिदम टेलिभिजनलाई पनि र तपाईँ सम्पदा लिम्बू हजुर लगायत अनि त्यसै क्यामेराम्यान यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद गुरु, धन्यवाद।
Thank you. सबैजना सुखी रहोस्, कसैले पनि दुःख नपाउन्, मान्छे लगायत जनावर कसैले दुःख, यही नै मेरो शुभकामना छ।
हस्, धन्यवाद।
हस् त, thank you.